कार्की आयोगले बुझाएको प्रतिवेदन चाहिँ एक महिना अगाडि नै सार्वजनिक भएको भए र त्यसअनुसार कारवाही अगाडि बढाएको भए तपाईँले अघि भने जस्तै अधिकांश त नभनौँ तर के भने झन्डै झन्डै 40% अराउन्ड चाहिँ रासपा, नेपाली काङ्ग्रेस अनि नेकपा एमाले, माओवादी, राप्रपा समेतका मान्छे पनि छन् कि त्यसमा केही न केही, र उनीहरू सबै पर्थे।
हजुर हजुर हो हो हो
पर्दाखेरि उनीहरू चुनावबाट निर्वाचनमा नै उनीहरू सहभागी हुन नपाउने अवस्था उत्पन्न हुन्थ्यो।
हो
अनि त्यसले फेरि के गर्थ्यो भने अर्को पटक नोमिनेसन गर्नुपर्ने हुनाले चुनाव चाहिँ फागुन 21 गते हुन सक्ने सम्भावना थिएन, सर्न सक्थ्यो होइन।
हुन्थेन, चुनाव सर्न सक्थ्यो। हजुर
एउटा चाहिँ चुनाव सर्नु सामान्य मुद्दालाई मानिए पनि अनि हामी चाहिँ कार्की आयोग अनुसारको छानबिन हुँदाखेरि हामी पर्छौँ, त्यस कारणले यसको चाहिँ कार्यान्वयनलाई धकेल्नुपर्छ पछाडि भनेर रासपाको दबाब भयो। सहकारीको पैसा अपचलन गरेको हो, तिनीहरूको सम्पत्ति बेचबिखन गरेर तिनीहरू बाहिर छन् भने तिनीलाई चाहिँ रेड कर्टन नोटिस नै भनौँ, जीबी राई नै उनीहरूलाई यहाँ ल्याएर अनि उनीहरूबाट त्यो सम्पत्ति असुल उपर गरेर अनि त्यो बाँड्ने हो भने त्यो अत्यन्तै स्वागतयोग्य कुरा हो होइन।
हो जस्तो जीबी राई नै भनौँ। हो हो
अब त्यसो गर्छन् भने त्यसलाई मान्नुपर्छ।
हो
तपाईँले भने जस्तै राज्य कोषबाट चाहिँ गरियो भने त त्यो त अन्याय हुन्छ, त्यो त जनताको पैसा हो, जनताले कर तिरेको हो।
हजुर
आखिर सरकार चलाउने भनेको त करबाट रहेछ। हेर्नुहोस्, जस्तै भन्सार नाकाबाट चाहिँ सामान आयात हुन्छ, त्यो सामान आयात गर्दाखेरि त्यहाँ कर लिइन्छ अनि त्यो सामान हामी किन्छौँ अनि त्यो कर हामीले तिरेको भएन।
हजुर हजुर हजुर
एक हप्ता अगाडि इन्डियाले चाहिँ प्रेस विज्ञप्ति अथवा चाहिँ सञ्चार माध्यममा उसको के समाचार आयो भने भदौ 2 र 3 मा दिल्लीमा चिनिया विदेश मन्त्री वाङ यी र इन्डियाको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको बिचमा एउटा सहमति भयो कि लिपुलेखबाट धार्मिक पर्यटन पनि गर्ने, व्यापार पनि गर्ने जुन कुरा थियो त्यसलाई चाहिँ अब विस्तार गर्ने अथवा मूर्त रूप दिने, कार्यरूप दिने, त्यो चाहिँ जुनदेखि अब चाहिँ साँच्चै नै व्यापारै हुने भनेर अमेरिकाले घोषणा गरे, के सरी इन्डियाले भनिसक्यो होइन।
हजुर हो
अनि त्यो विषयमा अहिलेको सरकारले त बोलेको छैन। अब 13 गते बन्ने सरकारले त्यस पछाडि जुन परराष्ट्र मन्त्री बन्नुहुन्छ उहाँहरूले यो विषयमा कसरी प्रस्तुत गर्नुहुन्छ आफूलाई, किनभने हिजो केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा सङ्घाई जाँदाखेरि तपाईँले यो कुरा उठाउनुपर्छ भन्ने बालेन शाह अहिले प्रधानमन्त्री। अर्को चाहिँ मैले बारम्बार 30 वर्षदेखि उठाइराखेको विषय ग्रेटर नेपाल हो र ग्रेटर नेपालको नक्सा बालेन शाहले मेयर हुँदाखेरि
हो आफ्नो पछाडि
अनि आफ्नो चाहिँ कार्यकक्षमा राखेको चाहिँ अहिले पनि साक्षात् के अरे सामाजिक सञ्जालमा देखिन्छ होइन।
हो
अनि उनले त्यो बेलामा एउटा अन्तर्वार्तामा के भनेका छन् भने म यो कुरा उठाउने हैसियतमा छैन, म मेयर हुँ र यो द्विदेशीय सम्बन्धको कुरा हो र त्यो कुरा उठाउने हैसियत मेरो होइन। तर अब उनी त्यो हैसियतमा पुग्दैछन् र म अनुरोध के गर्छु भने यो ग्रेटर नेपालको कुरा उठाउँदैमा इन्डियाले हामीमाथि सैनिक आक्रमण गरेर तहस नहस पार्न सक्ने अवस्था रहँदैन। जेनजी आन्दोलनमा जसले भूमिका खेलेको थियो त्यो भूमिका खेल्नेहरू फागुन 21 गतेको निर्वाचनमा सफलतापूर्वक आफूलाई प्रस्तुत गरे उनीहरूले।
हजुर भूमिका खेल्ने भनेको बालेन शाह र अब राष्ट्रिय स्वतन्त्र पार्टी अब भन्ने गर्छन्, रवि लामिछानेलाई पनि भन्ने गर्छन्।
अब हजुर, उनीहरू चाहिँ जेनजी आन्दोलनका ब्याकबोन हुन् भन्ने कुरा त्यति बेला चर्चामा आएको थियो।
हजुर
पश्चिमी शक्तिले ब्याकिङ गरेको थियो भन्ने कुरा पनि आएको थियो।
हजुर
त्यो कुराको पुष्टि पनि भइसक्यो, अनि पुष्टि भइसक्यो होइन।
पुष्टि भइसक्यो सर? कसरी सर?
अनि त्यति बेलै के लाग्थ्यो भने चुनाव चाहिँ रासपाले जितिसक्यो भन्ने लाग्थ्यो, नभन्दै परिणाम पनि त्यस्तै भयो। रासपाले राज संस्था फर्काउँछु भनेको कुरा र नेपाली जनताले राज संस्थालाई मन पराएको कुरामा अलिकति अन्तर देखियो कि त्यो के भने रासपाको चाहिँ सरी राप्रपाको चाहिँ राजा फर्काउने कुरा चाहिँ कस्तो खालको अनुमान गरियो भने राजा फर्केपछि हाम्रो हालिमुहाली हुन्छ
हजुर हजुर
भन्ने किसिमको चाहिँ राप्रपाको उद्देश्य र चरित्र देखियो।
उद्देश्य हजुर
अनि राजा चाहिँ राष्ट्रिय एकताको प्रतीक, अनि संवेदनशील र गम्भीर अभिभावक र कसैले पनि यो देशलाई सन्तुलनमा राख्न नसकेको अवस्थामा राजा फर्कियो भने चाहिँ राजाको त्यो अभिभावकीय भूमिका पनि हुन्छ भन्ने किसिमको जुन सोच हो, त्यो सोच चाहिँ त्यसको भनौँ न व्याख्यात्मक टिप्पणी भनौँ न यहाँनिर होइन, त्यो चाहिँ एमसिसीमा चाहिँ ल्याए भने जस्तै त्यो व्याख्या राप्रपाले जनता समक्ष गर्न सकेन।
हो हो हो
एसपीपी पास गर्न नमान्दाको परिणाम शेरबहादुर देउवाले अपमानपूर्वक कुटाइ खानु पर्यो,
हो,
केपी शर्मा ओलीले अपमानपूर्वक हेलिकप्टर चढेर भाग्नु पर्यो।
भाग्नु पर्यो।
त्यो परिणाम चाहिँ त्यो पास नगर्नलाई अस्वीकार गरेको फलस्वरूप भएको हो। र नेपाल चाहिँ एसपिपीको पार्टनर हो भन्ने किसिमको अभिव्यक्ति अमेरिकाबाट पनि आएको मन्त्री स्तरबाटै।
हजुर।
ती कुरालाई अवज्ञा गर्दै हामी चाहिँ इन्डिपेन्डेन्टली अगाडि बढ्छौँ, हामी हाम्रो भूमि कसैलाई उपयोग गर्न दिँदैनौँ, यहाँ सेना ल्याउने कुरा चाहिँ हामीलाई मान्य हुने छैन भन्ने कुरालाई एकदम जोड बलका साथ अगाडि लिएर गएको भए एउटा कुरा हुन्थ्यो। तर के भयो भने दोधारे नीतिले गर्दाखेरि अब अमेरिकाले प्रवेश पायो। अब अमेरिकाको अवज्ञा गर्नु भनेको भोलि अमेरिकाले नेपाल विरुद्ध आर्थिक नाकाबन्दी गर्न सक्छ, हामीलाई नटेर्ने। राजा ज्ञानेन्द्रको फागुन 6 गते जुन फागुन 7 गतेको पूर्व सन्ध्यामा 7 गतेलाई प्रजातन्त्र दिवसलाई लक्षित गरेर चाहिँ जुन सन्देश आयो, त्यो सन्देशमा जुन कुरा निहित छ त्यो कुरा चाहिँ ढिलो भयो कि।
हो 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 हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँ धन्यवाद, ठिकै छु।
आराम हुन्छ सर। अब तपाईँसँग भलाकुसारी नगरेको धेरै नै बितेको छ, त्यस तत्पश्चात चुनाव पनि सम्पन्न भएको छ। अब यो 23 र 24 गते, भदौ 23 र 24 गते जेनजी पुस्ताले एउटा नेपालमा आन्दोलन गरे, क्रान्ति गरे। तत्पश्चात सुशीला कार्कीको सरकार बन्यो होइन।
हजुर।
अनि त्यसले चाहिँ गत 21 गते चुनावको म्यान्डेट चाहिँ तोकेर चुनाव हुन्छ हुँदैन, चुनाव सर्छ भन्दा भन्दा चुनाव पनि सम्पन्न गरेको छ, फेरि सफलतापूर्वक नै। अनि त्यस पश्चात अब चुनावको परिणाम पनि आएको छ। यो जुन चुनावलाई, यो त्यसबाट आएको यो परिणामलाई कसरी हेर्नु भएको छ सर तपाईँले?
अब यो परिणाम जेनजी आन्दोलनका पृष्ठभूमिमा आएको हो।
हजुर
जेनजी आन्दोलनमा जसले भूमिका खेलेको थियो त्यो भूमिका खेल्नेहरू फागुन 21 गतेको निर्वाचनमा सफलतापूर्वक आफूलाई प्रस्तुत गरे उनीहरूले।
हजुर। भूमिका खेल्ने भनेको बालेन शाह र अब राष्ट्रिय स्वतन्त्र पार्टी अब भन्ने गर्छन्, रवि लामिछानेलाई पनि भन्ने गर्छन्।
अब हजुर, उनीहरू चाहिँ जेनजी आन्दोलनका ब्याकबोन हुन् भन्ने कुरा त्यति बेला चर्चामा आएको थियो।
हजुर
र जेनजी आन्दोलनलाई अब पश्चिमी शक्तिले ब्याकिङ गरेको थियो भन्ने कुरा पनि आएको थियो।
हजुर।
त्यो कुराको पुष्टि पनि भइसक्यो, अनि पुष्टि भइसक्यो होइन।
पुष्टि भइसक्यो सर? कसरी सर?
अनि आन्दोलन गर्दाखेरि चाहिँ विध्वंसात्मक गर्ने,
हजुर
निजी सम्पत्ति जलाउने, सार्वजनिक सम्पत्ति जलाउने, राष्ट्रिय सम्पदा जलाउने, अनि मान्छेलाई चाहिँ जिउँदै जले पनि जलुन् भन्ने हिसाबले चाहिँ त्यो ढङ्गले पेट्रोल बमहरू चाहिँ प्रहार गर्ने, अनि राष्ट्रको केन्द्रीय सचिवालय पनि जलाउने, अनि सर्वोच्च अदालत जलाउने, देश खरानी पार्ने, अनि त्यो खरानी पार्नका निमित्त भूमिका खेल्ने शक्तिले नै जित्ने, त्यसै पनि प्रमाणित भयो त।
हजुर हजुर
त्यहाँ चाहिँ फलानु छ फलानु छ भनेर चाहिँ अङ्क र आँकडा अथवा व्यक्तिको नाम र थर दिइरहनु जरुरी छैन कि।
हजुर
त्यसकारण तर चाहिँ हामीले एउटा कुरा चाहिँ के भुल्नु हुँदैन भने भोट कसले दियो भन्दा त जनताले दियो।
हजुर
त्यहाँदेखि जनताको आदेशलाई अथवा जनादेशलाई हामीले चाहिँ अपमान गर्नु हुँदैन, त्यसको अवमूल्यन गर्नु हुँदैन। त राष्ट्रपाले भोट कसरी पायो भन्दाखेरि वास्तवमा राष्ट्रपाले चाहिँ नेपाली जनताले पुराना दलहरू, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, अनि अहिले त पछाडि अब नेपाली कम्युनिस्ट भन्यो, पहिले त नेकपा माओवादी, उनीहरूप्रति जनताको यति धेरै रिस, यति धेरै उपेक्षा, यति धेरै घृणा रहेछ।
हजुर।
त्यसको अभिव्यक्ति गर्ने ठाउँ चाहिँ उनीहरूले रासपा फेला पारे।
हजुर।
र रासपाको तपाईँले पछाडि फर्केर हेर्नुभयो भने उनीहरूको चुनावमा जुन किसिमको प्रचारबाजी थियो, जुन किसिमको विज्ञापन थियो, त्यो हेर्दाखेरि त त्यति बेलै के लाग्थ्यो भने चुनाव चाहिँ रासपाले जितिसक्यो भन्ने लाग्थ्यो। नभन्दै परिणाम पनि त्यस्तै भयो।
अब जुन जुन ठाउँमा मोबाइल बलियो थियो त्यो ठाउँमा चाहिँ रासपाले चुनाव जित्यो, जुन जुन ठाउँमा मोबाइल कमजोर थियो त्यो त्यो ठाउँमा चाहिँ रासपाले पराजय भोग्नु पर्यो भन्ने कुराहरू पनि आएका छन्। यानि कि जस्तो उहाँहरूले नै भन्दाखेरि चाहिँ यो अहिले कता कता सुनिएको छ, आर्मी, अमेरिका, एल्गोरिदम भन्ने कुराहरू अलिअलि आइरहेको छ।
हजुर।
यो कुरालाई कसरी हेर्नुहुन्छ सर?
अब आर्मी र अमेरिका अथवा नेपाल आर्मी र अमेरिका चाहिँ कतिपय सन्दर्भमा पर्यायवाची पो हुन् कि,
हजुर हजुर, त्यस्तो पनि देखिन्छ।
त्यस्तो पनि देखियो कि।
हजुर।
कसरी भने अब अमेरिकी ब्याकिङमा जेनजी आन्दोलन हुने अनि जुन सम्पदा जोगाउनको निमित्त नेपाली सेनालाई जिम्मा दिएको छ त्यो जलेको टुलु टुलु हेर्ने, केही पनि नगर्ने। नेपाली सेनाले केही गर्नु पर्ने थिएन, हवाई फायर गरेको भए पुग्थ्यो,
पुग्थ्यो। कैदीबन्दीहरू भाग्न लाग्यो भनेर दिल्ली बजारमा चाहिँ गोलीगट्टासहित पुगेको आर्मी त्यहीँ अगाडि आगो लाग्दा केही पनि गर्न सकेन होइन
गर्न सकेन। आफ्नै बख्तरबन्द गाडीमा जेनजीहरू चाहिँ चढ्दाखेरि पनि त्यसमा चाहिँ उनीहरू हाँसेर बसे।
आँगनमा। बालेन शाह जसले चाहिँ झापा 5मा पूर्व प्रधानमन्त्री पनि भएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतले पराजित गरेर अहिले चाहिँ यो अहिले आएर चाहिँ प्रधानमन्त्रीको दावेदार पनि हुनुभएको छ होइन। अब त उहाँको चुनौती अब विदेश नीतिको कुराहरू होला, अब जुन यो चाहिँ सुशासनको कुराहरू होला, कतिको चुनौती देख्नुहुन्छ?
दावेदार के भन्ने, अब त सुनिश्चित भइसक्यो। अत्यन्तै चुनौतीपूर्ण।
हजुर।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। कुनै पनि देशको अथवा सफल देशको विदेश नीति भनेको चाहिँ उसको आफ्नै गृहनीतिको विस्तार हो भनेको छ, होइन?
हो।
हाम्रो त गृहनीति नै असफल छ। नेपाली जनता, नेपाली स्वाभिमान,
हजुर
नेपालको राष्ट्रिय एकता, अखण्डता, संस्कृति, धर्म यसको पक्षमा छन्।
हजुर हजुर।
तर अब जसले जित्यो
हो।
उनीहरू चाहिँ विदेश परस्त छन् भन्ने कुरा चाहिँ बाहिर आएको आएछ र उनीहरूले खण्डन गर्न सकेका छैनन्
हजुर।
र उनीहरू एउटा दोधारमा र दुविधामा छन्। उनीहरूको विदेश नीति नेपाली जनताले अब नजिकबाट हेर्न दिन त्यति टाढा छैन, किनभने मलाई लाग्छ प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन नभए पनि भोलिपल्ट नै मन्त्रीमण्डलको विस्तार त हुन्छ अनि परराष्ट्र मन्त्री नियुक्त हुन्छन्, होइन?
हो।
अब अहिले चाहिँ इन्डिया र चाहिँ चाइना मिलेर चाहिँ हाम्रो लिपुलेख भन्ज्याङबाट चाहिँ व्यापारिक मार्ग खोल्ने, व्यापार गर्ने निर्णय गरे र जुनदेखि चाहिँ व्यापार सुचारू नै गर्ने भनेर इन्डियाले चाहिँ घोषणा गरिसक्यो।
हो।
त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि उसले चाहिँ आफ्नो गृहनीति भनेको आफ्नो देश बचाउनुको निमित्त कस्तो भूमिका खेल्नुपर्छ, अब बोल्न डराउने हो कि अब इन्डियासँगको सम्बन्ध राम्रो हुनुपर्छ, इन्डियासँगको सम्बन्ध राम्रो बनाउँदा हामीलाई सहयोग गर्छ भने हामी जे पनि गर्न दिन तयार छौँ इन्डियालाई भन्ने कुरा पनि रासपाका नेताबाट पहिले आइसकेको कुरा हो।
हो।
यो परिप्रेक्ष्यमा हेर्दाखेरि अब यसले चाहिँ नेपाल र अब नेपालको सरकारलाई मात्रै यसले प्रभाव पार्ने नभएर नेपालले लिने विदेश नीतिले चाहिँ दुईवटा छिमेकीलाई पनि असर पार्ने वा प्रभाव पार्ने हुन्छ। नेपालले जुन परराष्ट्र नीति अपनाउँछ त्यो परराष्ट्र नीति चाहिँ अब असंलग्न किसिमको हुनु पर्यो, किनभने हाम्रो त के भने घोषित नीतिमै नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति मान्दछ भनेर चाहिँ असंलग्न आन्दोलनको चाहिँ एउटा महत्त्वपूर्ण यात्री बनेर अगाडि आएको देश हो एउटा।
हजुर।
तर के भने अब त त्यो असंलग्नता रहेन नि त, ऊ त अहिलेको पार्टी त रुलिङ पार्टी त अब अमेरिकासँग संलग्न पार्टी हो।
हजुर। हजुर।
त्यस कारणले त्यो संलग्नताबाट अथवा अमेरिकी संलग्नताबाट नेपालको परराष्ट्र नीतिलाई कस्तो प्रभाव पार्छ, कस्तो असर पार्छ, त्यसले छिमेकीलाई कुन ढङ्गले सोच्न बाध्य पार्छ, छिमेकीको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसकारण बालेन शाहको चाहिँ परराष्ट्र नीति अथवा उनले अपनाउने विदेश नीति त्यो चाहिँ चुनौतीपूर्ण छ।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी पहिले यो शेरबहादुर देउवा नेतृत्वको सरकारले एसपीपी भन्ने लाई चाहिँ सम्झौता गर्न नमानेको, अनि अब एमसिसी त पास भइसकेको छ, अहिले पनि एसपीपी चाहिँ पास गर्न नमानेको कारण यो गठन भएको। अब यो सरकारले एसपिपी त पास गरिहाल्छ भन्ने एक खालको जनमानसमा जुन धारणाहरू छ चाहिँ, अनि यो जुन राजनीति वृत्तमा यो कुराले चाहिँ निकै चर्चा पाइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो पनि गम्भीर कुरा। हामीले अहिले अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्दाखेरि के भोगिरहेका छौँ भने युद्ध त टाढा छ, इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमण र त्यसको जवाफी आक्रमणमा अमेरिकी बेसहरूमा इरानले गरेको आक्रमण र त्यसले चाहिँ यो खास गरी पेट्रोलियम पदार्थ अनि अरू किसिमका चाहिँ कच्चा पदार्थको आयातमा नै असर परिसक्यो नेपालमा भन्ने आइसकेको छ,
खाद्य पदार्थको पनि त्यस्तै छ।
होइन?
हो
अनि केही कारणले, कारण नभनौँ न, अब तपाईँले अघि एउटा कुरा चाहिँ सत्य कुरा भनिसक्नुभयो, एसपिपी पास गर्न नमान्दाको परिणाम शेरबहादुर देउवाले अपमानपूर्वक कुटाइ खानु पर्यो,
हो हो,
केपी शर्मा ओलीले अपमानपूर्वक हेलिकप्टर चढेर भाग्नु पर्यो।
भाग्नु पर्यो।
त्यो परिणाम चाहिँ त्यो पास गर्नलाई अस्वीकार गरेको फलस्वरूप भएको भने अब उनीहरूले चाहेको सरकार आयो।
हजुर,
अब भोलि चाहिँ अब जसको सहायताले उनीहरूले बहुमत प्राप्त गरे, 2/3 मेजोरिटी करिब करिब ल्याए भने उसलाई बाइपास गरेर उसले भनेको नमानेर चुपचाप बस्न सक्ने तागत राष्ट्रपाको सरकारसँग हुन्छ कि हुँदैन? भयो भने त नेपालीका लागि राम्रो कुरा होला। तर अहिले कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय परिवेश अनि सही समयमा सही निर्णय गर्न नसक्दाखेरि त्यसले चाहिँ पछि ठुलो असर गर्दो रहेछ।
हजुर हजुर,
जस्तो हामीले चाहिँ एमसिसीमा हामी प्रवेश गर्नै नचाहने, हामीले रोकेको भए अथवा एसपिपीमा प्रवेशै नगरेको भए, जस्तो एकपटक प्रवेश त गरेको हो नि त, नेपालले चाहिँ सहयोग गर्छ भन्ने किसिमको र नेपाल चाहिँ एसपिपीको पार्टनर हो भन्ने किसिमको अभिव्यक्ति अमेरिकाबाट पनि आएको मन्त्री स्तरबाटै, ती कुरालाई अवज्ञा गर्दै हामी चाहिँ इन्डिपेन्डेन्टली अगाडि बढ्छौँ, हामी हाम्रो भूमि कसैलाई उपयोग गर्न दिँदैनौँ, यहाँ सेना ल्याउने कुरा चाहिँ हामीलाई मान्य हुने छैन भन्ने कुरालाई एकदम जोड बलका साथ अगाडि लिएर गएको भए एउटा कुरा हुन्थ्यो।
हो, हजुर,
तर के भयो भने दोधारे नीतिले गर्दाखेरि अब अमेरिकाले प्रवेश पायो। अब अमेरिकाको अवज्ञा गर्नु भनेको भोलि अमेरिकाले नेपाल विरुद्ध आर्थिक नाकाबन्दी गर्न सक्छ, हामीलाई नटेर्ने, हामीलाई उपेक्षा गर्ने, हाम्रो साथ लिएर चाहिँ चुनाव जित्ने अनि हामीलाई बाइपास गर्न खोज्ने भन्ने कुरा त उठिहाल्छ, होइन?
हजुर
तपाईँले मलाई सहयोग गर्नुभयो भने तपाईँले भनेको कुरा मैले मान्नुपर्छ कि भने जस्तै यो राष्ट्रिय कुरा अथवा चाहिँ देश देशको कुरा पनि त्यस्तै हो।
हजुर
ठुलो देशले कमजोर देशलाई सहयोग गर्यो भने त्यो सहयोग गर्नुको पछाडि एउटा स्वार्थ हुन्छ, त्यो स्वार्थ पुरा भएन भने उसले साउ ब्याज असुल्छ, तर त्यो साउ ब्याज फिर्ता गर्ने हैसियत चाहिँ त्यो कमजोर देशसँग हुँदैन, किन उसले खाइसकेको हुन्छ।
हजुर
अनि खाइसकेपछि अनि उसले चाहिँ सहयोग गर्ने देशले चाहिँ के गर्छ भने आफ्नो स्वार्थ अनुकूल हुने गरी उसले चाहिँ केही मागहरू राख्छ, त्यो माग पुरा गर्न कमजोर देश बाध्य हुन्छ र त्यो अवस्था चाहिँ भोलि राष्ट्रपतिको सरकारमा पनि हुबहु लागू हुन्छ।
हजुर। यता एकापट्टि बस्दाखेरि एकै दिन अगाडि भनौँ, एकैछिन अगाडि पनि अन्य दलहरूमा बस्दाखेरि चाहिँ भिलेन जस्तो भनौँ न, एक खालको चाहिँ अयोग्य, अनि पार्टी चेन्ज गरेर त्यही माथि
अनि त्यही व्यक्ति चाहिँ अब काङ्ग्रेस एमालेमा हुँदा चाहिँ भिलेन खलनायक टाइपको, तर त्यही व्यक्तिले चाहिँ त्यो पार्टी त्यागेर राष्ट्रपतिमा आयो भने चाहिँ त्यो त्यहाँ हिरो।
हो खलनायक उता जाँदा नायक। हजुर, यो चाहिँ यस्तो खालको चाहिँ जुन लहर क्या, कसरी सिर्जना गरियो सर?
होइन, यो चाहिँ अब एल्गोरिजम भन्ने अनि अब लुसिफरको प्रवृत्ति भन्ने अनि तपाईँको चाहिँ
हजुर, अब कतिले त अस्ति भीमार्जुन आचार्य, संविधानविद भीमार्जुन आचार्यको कुरा सुन्दाखेरि यदि यो चुनावमा घन्टी चिन्ह लिएर चुनाव लडेको भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नि जित्नुहुन्थ्यो भनेर भनिदिनु भयो।
हजुर होइन, तपाईँले एउटा राइट कुरा सन्दर्भ उठाउनुभयो।
जस्तो
घन्टी चुनाव चिन्ह यसपटक म तपाईँलाई एउटा सानो भएको घटना, तर चुनावमै भएको घटना सुनाउँछु।
हो हो
त्यो फेरि झापामै भएको, झापा 5मै एकजना व्यक्ति चुनावमा सहभागी भएर आएछ अनि चिया पसलमा, अनि भोट हाल्नुभयो?
हो हो
हालेँ।
हाले
अनि कसलाई हाल्नुभयो, कुन पार्टीलाई हाल्नुभयो? थाहा छैन। अनि तपाईँको चाहिँ कुन व्यक्तिलाई हाल्नुभयो? त्यो पनि थाहा छैन। अनि कहाँ हाल्नुभयो त घन्टीमा भनेपछि व्यक्ति थाहा छैन, पार्टी थाहा छैन, तर चुनाव चिन्ह थाहा छ।
घन्टीमा हो घन्टी
त्यही कारण देशभरि घन्टी बजाइयो।
हो
त्यसको त्यस किसिमको तपाईँ चाहिँ प्रचार शैली हेर्नु न, म ताजुब लागेको थियो क्या त्यति बेला मलाई रासपाको प्रचार शैली।
हजुर
उसले के मात्रै गरेन, आफ्नो चाहिँ पार्टीलाई जिताउनुको निमित्त, आफ्नो पार्टीको प्रभाव विस्तार गर्नुको निमित्त जुन शैलीको प्रचार उसले गर्यो त्यसमा त अरू पार्टीहरू पुग्नै सकेनन्, अरू पार्टीको 10% पनि पुगेन।
हजुर। अब जस्तो यो चुनावमा राम्रा भनिएका व्यक्तिहरू जस्तो अघि भर्खर पनि तपाईँले कुरा नाम लिनुभएको थियो होइन, कुलमान घिसिङ, अनि त्यस पछाडि अब उहाँलाई त भनौँ न एक खालको यो उज्यालोको देउता होइन,
मैले नै फेसबुकमा उज्यालोको देवता भनेर लेखेको हुँ।
देवता देवता भनेर पनि भनिन्थ्यो। अब जस्तो अर्को अब प्रचण्डकै छोरी, अब पार्टी जे जे भए पनि जे जे गरे पनि स्थानीय तहमा चाहिँ विकासका कामहरू राम्रोसँग गरेको छ भनेको कुराहरू पनि हामीले सुन्यौँ।
राम्रो गरेको।
अनि जस्तो यो जुन भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सोसर हो भन्ने अब नारा लगाउनुहुन्थ्यो चाहिँ राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू पनि लज्जास्पद हार बिहोर्नु पर्यो क्या।
राजेन्द्र लेङ्देन।
अब यो स्थिति छ नि, यसलाई कसरी हेर्नु भएको छ सर?
अनि यो पनि तपाईँले अघि नै भनिसक्नुभयो, घन्टीको चुनावी लहरमा उनीहरू चाहिँ बढारिए,
सबै परे बढाइए।
स्वतर भए।
हजुर, जनताले छ नि यो चुनावमा जस्तो राप्रपाको जुन छ नि हिन्दू राष्ट्र अनि त्यस पछाडि राजा सहितको होइन भन्ने कुराहरू छन्, एउटा एजेन्डा छ नि त उहाँहरूको होइन।
हजुर हो हो।
अब यो यसमा पनि जनताहरूले त्यति चासो नदिया हो कि अथवा चाहिँ यो पनि यही एल्गोरिदममै पर्या हो कि के हो सर? यो पनि नराम्रोसँग चाहिँ ब्याक पर्यो होइन।
एउटा कुरा के देखियो भने रासपाले राज संस्था फर्काउँछु भनेको कुरा र नेपाली जनताले राज संस्थालाई मन पराएको कुरामा अलिकति अन्तर देखियो कि।
हजुर
त्यो के भने रासपाको चाहिँ सरी राप्रपाको चाहिँ राजा फर्काउने कुरा चाहिँ कस्तो खालको अनुमान गरियो भने राजा फर्केपछि हाम्रो हालीबहाली हुन्छ
हजुर,
भन्ने किसिमको चाहिँ राप्रपाको उद्देश्य र चरित्र देखियो।
उद्देश्य हजुर
अनि राजा चाहिँ राष्ट्रिय एकताको प्रतीक अनि संवेदनशील र गम्भीर अभिभावक र कसैले पनि यो देशलाई सन्तुलनमा राख्न नसकेको अवस्थामा राजा फर्कियो भने चाहिँ राजाको त्यो अभिभावकीय भूमिका पनि हुन्छ भन्ने किसिमको जुन सोच हो, त्यो सोच चाहिँ त्यसको भनौँ न व्याख्यात्मक टिप्पणी भनौँ न यहाँनिर होइन, त्यो चाहिँ एमसिसीमा चाहिँ ल्याए भने जस्तै त्यो व्याख्या राप्रपाले जनता समक्ष गर्न सकेन।
हो हो हो। जस्तो फागुन 6 गते राजा ज्ञानेन्द्रले एउटा वक्तव्य जारी गर्नुभएको थियो होइन, सर्वपक्षीय एउटा वार्ता गरौँ होइन, सर्वपक्षीय वार्ता गरौँ, त्यस पश्चात चाहिँ गरिने चुनाव चाहिँ दिगो हुन्छ पहिला चाहिँ सर्वपक्षीय छलफल गरौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब अहिले यता कता राप्रपालाई यही 6 गतेको राजा ज्ञानेन्द्रको जुन वक्तव्य त्यो नै भारी पर्यो पनि भन्ने गरेका छन्, के हो कुरो?
तपाईँले बहुतै समीचीन ढङ्गले मिहिन कुरा उठाउनुभयो। हेर्नुहोस्, तपाईँ हामी फलफुल बजारमा, तरकारी बजारमा गएर
हजुर।
काँक्रो किन्छौँ। आज किनेको काँक्रो 100 रुपियाँ केजीको छ भने भोलिपल्ट जाँदाखेरि त्यो 200 रुपियाँ केजी हुन्छ,
हजुर।
होइन? किन भयो भन्दाखेरि अब उत्पादन घट्यो, माग बढ्यो भने मूल्य बढ्ने हो।
हो।
अनि समयमा काम गरिएन भने अब 100 रुपियाँ केजी रहेछ, अब यो भोलि पनि 100 रुपियाँ पाइएला नि भनेर छोडेर गयो भने भोलिपल्ट 200मा पऱ्यो भन्ने जस्तै राजा ज्ञानेन्द्रको फागुन 6 गते जुन फागुन 7 गतेको पूर्व सन्ध्यामा 7 गतेलाई प्रजातन्त्र दिवसलाई लक्षित गरेर चाहिँ जुन सन्देश आयो, त्यो सन्देशमा जुन कुरा निहित छ त्यो कुरा चाहिँ ढिलो भयो कि।
पर्यो। हजुर। हो। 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 हो।
अब चुनाव चाहिँ अहिले नगरौँ, सर्वपक्षीय कुरा गरौँ भन्नेको कुरा चाहिँ उहाँले कार्तिकतिरै अथवा चाहिँ जब सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरियो र फागुन 21 गते चुनाव गर्ने भनियो, अनि दसैँको शुभकामना दिँदाखेरि नै र त्यो कुरा चाहिँ अगाडि ल्याएर अनि आफ्ना पक्षका मान्छेहरू मार्फत त्यो कुरा अगाडि ल्याउनु पर्थ्यो।
हो।
त्यस कारणले अब मलाई कहिलेकाहीँ होइन, म बारम्बार यो कुरा उठाउने गर्छु, तर मेरो कुरा होइन, यो मदन कृष्ण वा हरिवंश आचार्यमध्ये एकजनाको हो।
हजुर।
यो 46 सालको आन्दोलन हुँदाखेरि नेपाली काङ्ग्रेसले एउटा माग राखेको थियो, हामीलाई चाहिँ हामी पञ्चायतमा प्रवेश गर्न तयार छौँ, तर हामीलाई चाहिँ देशभरि एउटै चुनाव चिन्हबाट निर्वाचन लड्न दिइयोस्, हाम्रो रुख चिन्ह हो, हामी देशभरि उम्मेदवार उठाउँछौँ तर सबैको चुनाव चिन्ह चाहिँ रुख हुन्छ, त्यति मागेको थियो।
हो।
त्यो कुरा दिएको भए पञ्चायत रहन्थ्यो, होइन? अनि त्यो कुरा मानेन पञ्चहरूले। अनि मदन कृष्ण वा हरिवंशले के भनेको थियो भने कहिलेकाहीँ 10 रुपियाँले गर्ने काम समयमा गरेन भने पछि 100 रुपियाँले पनि गर्दैन भनेको थियो।
हजुर।
त्यही शैलीमा फागुन 6 गतेको विज्ञप्तिलाई अथवा चाहिँ सन्देशलाई लिन्छु क्या म चाहिँ। त्यो समय घर्किएपछि आयो
हजुर। अब सबैजना चुनावमा होमिसकेको थिए।
अनि चुनाव बिथोल्न पो लागेको रहेछ राजा, चुनाव बिथोल्न पो लागेको रहेछ राप्रपा, अनि चुनाव बिथोल्ने कुरालाई लिएर जाने अनि चुनावमा पनि होमिने, त्यो पनि त के अरे त्यसले पनि त राप्रपालाई ब्याकफायर गर्यो नि।
हजुर। गौरीबहादुर कार्कीको जुन यो रिपोर्ट, छानबिन रिपोर्ट जो चाहिँ 23 र 24 गतेको चाहिँ जुन त्यतिखेर जुन हत्या भएको थियो, त्यतिखेर आगो लागेको थियो होइन, संसद भवनदेखि लिएर चाहिँ तपाईँको अदालत अनि जुन प्रहरी चौकीहरू पनि आगो लागेको थियो, हतियार लुटेका थिए होइन, त्यहाँ कतिले पुलिसहरू पनि मारिएका थिए होइन।
आगो लागेको थियो, हतियार लुटेका थिए, मारेका थिए। हजुर।
त्यसलाई चाहिँ लिएर गठन भएको जुन आयोग छ त्यसले चाहिँ एउटा रिपोर्ट सार्वजनिक गरेर लगभग लगभग 10,000 पृष्ठको भन्ने कुरो पनि सुनिएको छ होइन, त्यत्रो ठुलो। अब त्यो चाहिँ सार्वजनिक अब अहिले जुन रोकिया छ, अब यो होला कि नहोला कि के लाग्छ? अब यो रोकिरहेको पनि छ होइन, धेरै अगाडि त्यो यो चाहिँ चुनाव अगाडि पनि सार्वजनिक गर्नु पर्थ्यो भनिरहेको कुराहरू छन्। अब चुनाव अगाडि सार्वजनिक भएन, अब अहिले सार्वजनिक हुँदाखेरि लगन पछिको पोते पो हुने हो कि त्यस्तो पनि छ।
छ
कति त त्यसमा चाहिँ अब कोही त्यहाँ संलग्न व्यक्तिहरू जुन गौरीबहादुर कार्कीको आयोग यो छानबिन रिपोर्टमा परेका व्यक्तिहरू कोही त अब चाहिँ यता चुनाव लडेर जितेर पनि गइसकेका पनि हो कि, त्यस्तो स्थिति पनि
होइन, तपाईँले आफ्नो प्रश्नमा थोरै थोरै उत्तर पनि दिइसक्नु भएको छ।
हो।
कुरा के भने अब दुईवटा कार्की, सुशीला कार्की प्रधानमन्त्री, गौरीबहादुर कार्की छानबिन आयोगको अध्यक्ष।
हो। हो। अध्यक्ष
अनि उनले त 1-2 महिना अगाडि नै आफ्नो काम सम्पन्न गरिसकेको वास्तवमा, होइन?
गरिसकेका हुन् हो
तर के भने अब जेनजी आन्दोलनमा आगजनीमा उत्रिएका, देशको राष्ट्रिय सम्पदालाई ध्वस्त पारेका, खुल्लम खुल्ला चाहिँ देश जलाउँदाखेरि चाहिँ यी हेरिस हेर तेरो देश जलेको भन्नेहरू, होइन, प्रयोग गर्नेहरू, अनि त्यस्ता मान्छेहरू चाहिँ संसदमा आउनको निमित्त चुनावमा टिकट पाए, उनीहरूले जिते हैन।
भनेर अश्लील शब्दहरू शुद्ध प्रयोग भएको थियो। हो। हो हो
र यदि कार्की आयोगले बुझाएको प्रतिवेदन चाहिँ एक महिना अगाडि नै सार्वजनिक भएको भए र त्यसअनुसार कारबाही अगाडि बढाएको भए तपाईँले अघि भने जस्तै अधिकांश त नभनौँ तर के भने झन्डै झन्डै 40% अराउन्ड चाहिँ रासपा, नेपाली काङ्ग्रेस अनि नेकपा एमाले, माओवादी, राप्रपा समेतका मान्छे पनि छन् कि त्यसमा केही न केही, र उनीहरू सबै पर्थे।
हजुर हजुर हो हो हो
पर्दाखेरि उनीहरू चुनावबाट निर्वाचनमा नै उनीहरू सहभागी हुन नपाउने अवस्था उत्पन्न हुन्थ्यो।
हो
अनि त्यसले फेरि के गर्थ्यो भने अर्को पटक नोमिनेसन गर्नुपर्ने हुनाले चुनाव चाहिँ फागुन 21 गते हुन सक्ने सम्भावना थिएन, सर्न सक्थ्यो होइन।
हुन्थेन, चुनाव सर्न सक्थ्यो। हजुर
एउटा चाहिँ चुनाव सर्नु सामान्य मुद्दालाई मानिए पनि अनि हामी चाहिँ कार्की आयोग अनुसारको छानबिन हुँदाखेरि हामी पर्छौँ, त्यस कारणले यो यसको चाहिँ कार्यान्वयनलाई धकेल्नुपर्छ पछाडि भनेर रासपाको दबाब भयो प्रधानमन्त्रीलाई।
हजुर
अनि रासपाको त्यो दबाबलाई प्रधानमन्त्रीले त रासपाले नै बनाएको यो सरकार भनेर स्वीकारेको अभिव्यक्ति दिएको पनि बाहिर आइसकेको छ होइन।
हो हो
त्यस कारणले आफू कारबाहीमा पर्ने जुन प्रतिवेदन हो त्यो प्रतिवेदनलाई रोक्नु रासपाको महत्त्वपूर्ण चाहिँ दबाब आवश्यक थियो, उसले दियो। र तपाईँले भन्नुभयो नि अब भोलि के हुन्छ, भोलि यो कार्यान्वयन हुँदैन
यो पनि पहिले पहिलेको जस्तै जुन बनेको जुन आयोग थियो, छानबिन आयोग पहिले पहिले जसरी
अथवा के हुन्छ भने रवि लामिछानेमाथि जुन किसिमको विभेदकारी कारवाही गरियो, म रवि लामिछानेको एउटा कुरा चाहिँ मान्छु कि उनले कुन सहकारीको कति पैसा खाए, कहाँ अपचलन गरे, त्यो अब न्यायालयले भन्छ।
हो हजुर हो
तर उनले एउटा कुरा के भने त्यही केसमा भनेको त्यस्तै केसमा काङ्ग्रेस र एमालेका मान्छे, राप्रपाका मान्छे चाहिँ एक दिन पनि, एक घन्टा पनि, एक पाइलो पनि प्रहरी उसमा कस्टडीमा नबसिकन उनीहरू बस्न नपर्ने, धितो जमानी उनीहरूको चाहिँ स्वीकार गरिने, अनि रवि लामिछानेलाई चाहिँ देशभरि घुमाउने बेइज्जत गरेर यो समान हुनु पर्यो कारबाही पनि
हो बस्नु नपर्ने हो मलाई राजनीतिक प्रतिशोध दिएको।
प्रतिशोध साथी हो भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ कि होइन। अब त्यो उनले चाहिँ पासपोर्ट काण्ड के हो, सङ्गठित अपराधको कुरा के हो, त्यो फेरि छुट्टै कुरा हो। तर जहाँसम्म उनले चाहिँ एउटा अपराधमा दुई थरी कारबाही हुनु हुँदैन अथवा एउटा घटनामा दुई थरी प्रतिक्रिया आउनु हुँदैन भन्ने जुन कुरा गरे त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो उनको।
हजुर
तर अहिले के देखियो भने अब त शुक्रबार त राष्ट्रपाको सरकार बन्दैछ, अनि त्यो सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्न मलाई जहाँसम्म लाग्छ सक्दैन अथवा चाहँदैन, किनभने उसले त्यो देखाउँदाखेरि चाहिँ उसका मान्छे धेरै पर्छन्।
हो हजुर
र अर्को कुरा के पनि आइरहेछ भने त्यो प्रतिवेदन अब कुनै न कुनै माध्यमबाट त बाहिर आउँछ, उनीहरूले सार्वजनिक नगरे पनि। यहाँ कुरा अहिले के आएको छ भने 23 गतेको काण्डमा जसले भूमिका खेले प्रधानमन्त्री, गृहमन्त्री अनि तत्कालीन सुरक्षा प्रमुख यतापट्टि नेपाल प्रहरीमा होइन, हजुर, अनि चाहिँ सेनाकै पनि कुरा गर्ने भए अब अशोक सिग्देल लगायतका मान्छेहरू चाहिँ दोषी।
हो प्रहरीमा चन्द्रकुबेर खापुङ थियो। हो
अनि 24 गते चाहिँ जसले आगजनी गर्यो, जसले विध्वंस मचायो, जसले राष्ट्रिय सम्पदा ध्वस्त पार्यो, उनीहरू चाहिँ उनीहरूको दोष केही पनि छैन। किन अरे भने त्यो चाहिँ 23 गतेको घटनाको विस्तार हो। त्यसकारण 23 गतेकै 24 गतेको जे घटना घट्यो त्यसको जिम्मेवारी पनि 23 गते घटना घटाउनेहरूले लिनुपर्छ भन्ने कुरा पनि आइरहेछ होइन।
ए ए अँ
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो प्रतिवेदनमै, त्यो छानबिन आयोगमै 23 गतेको मात्रै बढी चर्चा छ, अनि बढी त्यसलाई चाहिँ दबाब दिएको छ, बढी उठाइएको छ, 24 गतेलाई चाहिँ गौण बनाइएको छ भन्ने कुरा पनि आएको छ।
24 गतेको अँ हो
तर त्यो पूर्ण रूपमा त्यो प्रतिवेदन नहेरिकन हामीले एकपक्षीय रूपमा बोल्न पनि मिल्दैन।
हजुर
तर के भने अब भोलि जुन व्यक्तिहरू चाहिँ अपराधी साबित हुँदैछन् त्यो अपराधी साबित हुने चाहिँ प्रतिवेदनलाई सार्वजनिक गर्छ, त्यो स्वाभाविक रूपमा पनि गर्दैन।
हजुर। अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि 100 दिनभित्रमा यो जुन सहकारी पीडितको पैसाहरू फिर्ता गर्छौँ भनेर चाहिँ जुन चुनावी अभियानमा बोलेका कुराहरू थिए होइन, यो कार्यान्वयन होला कि नहोला?
अब अनि उनीहरूको हातमा ढाडी पनि हुन्छ होइन।
अनि सहकारी पीडितको पैसा कति छ, उनीहरूले चाहँदाखेरि राज्य कोषबाट चाहिँ त्यसमा खर्च गरिन्छ।
त्यो त अन्याय भएन सर। राज्य कोषबाट जुन पैसा फिर्ता गरिन्छ नि त्यो त तपाईँ हाम्रो पैसा हो नि, होइन?
हो, त्यसकारण रासपाको सरकारले जसले सहकारीको पैसा अपचलन गरेको हो तिनीहरूको सम्पत्ति बेचबिखन गरेर तिनीहरू बाहिर छन् भने तिनीलाई चाहिँ रेड कर्टन नोटिस नै भनौँ, जीबी राई नै, उनीहरूलाई यहाँ ल्याएर अनि उनीहरूबाट त्यो सम्पत्ति असुल उपर गरेर अनि त्यो बाँड्ने हो भने त्यो अत्यन्तै स्वागतयोग्य कुरा हो, होइन?
हो, जस्तो जीबी राई नै भनौँ। हो हो
अब त्यसो गर्छन् भने त्यसलाई मान्नुपर्छ।
हो,
तपाईँले भने जस्तै राज्य कोषबाट चाहिँ गरियो भने त त्यो त अन्याय हुन्छ, त्यो त जनताको पैसा हो, जनताले कर तिरेको हो।
हजुर
आखिर सरकार चलाउने भनेको त करबाट रहेछ। हेर्नुहोस्, जस्तै भन्सार नाकाबाट चाहिँ सामान आयात हुन्छ, त्यो सामान आयात गर्दाखेरि त्यहाँ कर लिइन्छ अनि त्यो सामान हामी किन्छौँ अनि त्यो कर हामीले तिरेको भएन।
हजुर हजुर हजुर
त्यही कारणले जनताले तिरेको करबाट फेरि पनि पैसाको अपचलन गर्ने काम गर्नु हुँदैन।
हजुर। अब जस्तो यो सरकारले चुनाव जित्दै गर्दा, बहुमत ल्याउँदै गर्दा अमेरिकन एम्बेसी मार्फत एउटा चाहिँ जुन एउटा चाहिँ प्रेस रिलिज जस्तो एउटा चाहिँ उनीहरूको आशय बाहिरिएको थियो। उनीहरूले के भनेका थिए भनेदेखि यो शुभकामना दिने क्रममा हामी चाहिँ नेपालसँग अथवा यो अब बन्ने सरकारसँग सुरक्षा रणनीतिमा रहेर काम गर्न एकदम आतुर छौँ, हामी तयार छौँ भन्ने कुराहरू गरेका थिए। यो भने चाहिँ के हो सर?
त्यो चाहिँ आ गर्दा अलङ्कार बुझ्नुपर्छ। अब इन्डियाले पनि शुभकामना दियो, तपाईँहरूसँग मिलेर काम गर्न म तयार छु भन्यो, तर उसले चाहिँ कुनै विषयवस्तुलाई उठान गरेको थिएन।
हो,
तर अमेरिकाको दूतावासले जुन विज्ञप्ति जारी गर्यो, बधाई ज्ञापन गर्यो, बधाई ज्ञापन गर्ने क्रममा चाहिँ उनीहरूले आफ्नो सुरक्षा चासोलाई त्यो बधाई सन्देशमा चाहिँ उठाए।
सुरक्षा रणनीतिहरू। हो हो
त्यो भनेको सिधै एसपिपी हो, स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जुन छ त्यो अमेरिकी सैन्य रणनीति अन्तर्गतको कुरा हो र त्यसमा नेपाललाई सहभागी गराउने हाम्रो चाहिँ इच्छा छ र यो सरकार बनेपछि त्यतातर्फको चाहिँ हामी अगाडि बढ्छौँ होला भन्ने हामीलाई लागेको छ भनेर उनीहरूले एक किसिमले चाहिँ त्यो कुरा भनेर राष्ट्रपाललाई दबाब दिइसके।
हो
ल है, तिमीहरूले हामीले जुन कुरा भन्यौँ त्यसका निमित्त जुन जे कसरी हुन्छ पृष्ठभूमि तयार गर्नु पर्यो। त्यो उनीहरूले शुभकामना सन्देश मार्फत, बधाई सन्देश मार्फत एउटा चाहिँ सिओ पनि घोचे। सिओले कति घोच्यो राष्ट्रपालाई त्यो चाहिँ थाहा हुन्छ। अब मलाई लाग्छ अब 3 महिना भनौँ न 100 दिन, जसलाई हामी हनीमुन डे भन्छौँ, त्यो हनीमुन डेजमा चाहिँ उनीहरूले त्यो काम नगर्लान्।
हो
अब यहाँलाई कस्तो लाग्छ? मलाई चाहिँ रासपाको विजय कता कता दुर्भाग्यपूर्ण लागिरहेछ कि।
हजुर
कस्तो अर्थमा भने अब रासपाले विजय प्राप्त गर्यो, उनीहरूले भने विजयोत्सव पनि हामी मनाउँदैनौँ भने, किन त्यो भने त्यो थाहा भएन, किनभने चाहिँ विजय जुलुस त निकाल्नुपर्ने किसिमको विजय हो उनीहरूको। अनि तर अब कुरा के आयो भनेदेखि नेपाली जनता अमेरिकाले नेपालको माटोमा टेकेर चीनलाई प्रहार गरेको अथवा चीनलाई कमजोर बनाउनुको निमित्त चाहिँ हतियार प्रयोग गर्ने थलोको रूपमा नेपाल भएको नेपाली जनता चाहँदैनन्। हेर्नु, त्यो नेपाली जनताले नचाहँदा नचाहँदै राष्ट्रपाले भोलि अमेरिकी सरकारको अथवा अमेरिकी रक्षा मन्त्रालयको पेन्टागनको दबावमा यहाँ चाहिँ के अरे त्यो एसपिपीको चाहिँ अनुमोदन गर्ने, हस्ताक्षर गर्ने, सम्झौता गर्ने अनि कार्यान्वयनको चरणमा लैजाने काम गर्यो भने चाहिँ नेपाली जनता त्यसलाई सहँदैनन्।
हजुर हो
एकातर्फ अब त्यो एसपिपीमा समर्थन नगर्दाखेरि राष्ट्रपालाई अमेरिकी सरकारले नसहने अनि त्यो एसपिपीलाई समर्थन गर्दाखेरि नेपाली जनताले राष्ट्रपालाई नसहने, यो अवस्था देखिरहेको छ।
हजुर
त्यसैले गर्दा मैले चाहिँ राष्ट्रपाको विजयलाई दुर्भाग्यपूर्ण भनेको।
हजुर। अब अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका जति पनि तपाईँका दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
अब महत्त्वपूर्ण मलाई पनि तपाईँले चाहिँ तेरो कुरा पनि भन्नुभयो, दुईवटा कुरा म भन्न चाहन्छु।
हजुर
एउटा कुरा धेरै पहिलेदेखि नै हो, यो एक हप्ता अगाडि इन्डियाले चाहिँ प्रेस विज्ञप्ति अथवा चाहिँ सञ्चार माध्यममा उसको के समाचार आयो भने भदौ 2 र 3 मा दिल्लीमा चिनिया विदेश मन्त्री वाङ यी र इन्डियाको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको बिचमा एउटा सहमति भयो कि लिपुलेखबाट धार्मिक पर्यटन पनि गर्ने, व्यापार पनि गर्ने जुन कुरा थियो त्यसलाई चाहिँ अब विस्तार गर्ने अथवा मूर्त रूप दिने, कार्यरूप दिने, त्यो चाहिँ जुनदेखि अब चाहिँ साँच्चै नै व्यापारै हुने भनेर अमेरिकाले घोषणा गरे, के सरी इन्डियाले भनिसक्यो होइन।
हजुर, हो
अनि त्यो विषयमा अहिलेको सरकारले त बोलेको छैन। अब 13 गते बन्ने सरकारले त्यस पछाडि जुन परराष्ट्र मन्त्री बन्नुहुन्छ उहाँहरूले यो विषयमा कसरी प्रस्तुत गर्नुहुन्छ आफूलाई, किनभने हिजो केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा सङ्घाई जाँदाखेरि तपाईँले यो कुरा उठाउनुपर्छ भन्ने बालेन शाह अहिले प्रधानमन्त्री। अर्को चाहिँ मैले बारम्बार 30 वर्षदेखि उठाइराखेको विषय ग्रेटर नेपाल हो र ग्रेटर नेपालको नक्सा बालेन शाहले मेयर हुँदाखेरि
हो, आफ्नो पछाडि
अनि आफ्नो चाहिँ कार्यकक्षमा राखेको चाहिँ अहिले पनि सापसाप्ती के अरे सामाजिक सञ्जालमा देखिन्छ होइन।
हो।
अनि उनले त्यो बेलामा एउटा अन्तर्वार्तामा के भनेका छन् भने म यो कुरा उठाउने हैसियतमा छैन, म मेयर हुँ र यो द्विदेशीय सम्बन्धको कुरा हो र त्यो कुरा उठाउने हैसियत मेरो होइन। तर अब उनी त्यो हैसियतमा पुग्दैछन् र म अनुरोध के गर्छु भने यो ग्रेटर नेपालको कुरा उठाउँदैमा इन्डियाले हामीमाथि सैनिक आक्रमण गरेर तहस नहस पार्न सक्ने अवस्था रहँदैन। कुरा गर्दैमा केही पनि हुँदैन। हरेक ठुला समस्या अहिले चाहिँ अमेरिका र इरान पनि वार्ताबाट समाधान गर्ने भन्ने कुरामा प्रवेश गर्न लागेका छन् भने अनि वार्ताकै चरणमा सुगौली सन्धिलाई चाहिँ एउटा मूर्त रूप दिनुपर्छ। सुगौली सन्धिको आशय अथवा त्यसको हैसियतलाई चाहिँ अब हामीले चाहिँ एउटा चूडान्त निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा बालेन शाहले आफ्ना समकक्षी नरेन्द्र मोदीसँग गर्नुपर्छ। अब त्यसमा चाहिँ नेपाली जनताले जवाब दिनुपर्छ, हो यो कुरा भन्नुपर्छ भन्ने मेरो चाहिँ नेपाली जनता समक्ष आग्रह छ।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।